गरिब छ जिन्दगी झुपडीमा बास, गरिब छ जिन्दगी झुपडीमा बास, निराश छ जिन्दगी कसको गर्नु आश।
नयाँ समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
गरिब छ जिन्दगी झुपडीमा बास, गरिब छ जिन्दगी झुपडीमा बास, निराश छ जिन्दगी कसको गर्नु आश। आशै आशैमा रिक्सा ठेला कुदाउँदै कुदाउनमा जानु आँटिसको सास।
यस या
शीर्षक रहेछ धोका म भए बोका।
वाह वाह वाह। ए तपाईँको नाम के हो?
नमस्ते। रनमाया नेपाली।
आज बिहे खान आउनुभएको छ हिजोदेखि।
हिजोदेखि झन्डा
तपाईँको नमस्ते, के नाम हो?
नमस्ते, सुकमाया सुब्बा।
सुकमाया सुब्बा। ए बिहे हिजोदेखि बिहे हो?
बिहे खानु आएको तर धन्दा गर्नु पर्यो।
अनि यो त काम हो नि त, होइन?
हो नि, काम त गर्नु पर्यो नि त होइन।
काम त गर्नु पर्यो नि, होइन?
एकादशी बजारैमा लाग्यो बने हजुरैमा।
ओ ओके, उता नमस्ते,
नमस्ते रे,
नमस्ते, तेजबहादुर धिमाल।
तपाईँको नाम? तेज बहादुर धिमाल। तपाईँ पनि यहीमा हुनुहुन्छ, बिहेमा हुनुहुन्छ होइन?
हजुर
हिजोदेखि हुनुहुन्छ?
हजुर,
आज मात्रै हो रे।
ए कति खुसी हुनुहुन्छ, कति रमाइलो हुनुहुन्छ होइन?
त्यही त,
तपाईँ त राम्रो गीत गाउँदै हुनुहुन्थ्यो
यसलाई त
एकादशी बजारैमा, होइन?
फुलै फुल्यो बुकी बचो छैन दुखी,
यो चाहिँ नि।
खेमराज गुरुङ मरिसक्नुभयो?
सबैको रमाइलो गरौँ रमाइलो।
ओ ल ठिक छ, ल खेमराज गुरुङ गीत।
चुप न, हो त आउँछ नि त अब।
अनि आमाहरू, तपाईँहरू दिदीहरू, आमाहरू, सोल्टिनीहरू सबै साइमा जोडे।
त्यो सबैजना
कतिको खुसी हुनुहुन्छ?
खुसी छु, दुःख छैन।
दुःख छैन? यो बिहेमा आउँदाखेरि, बिहेमा हिजोदेखि आएर बस्दाखेरि तपाईँहरू दुःखी छैन?
दुईजना सुखै छु।
ए यहाँ घर चाहिँ कतिको टाढो पर्छ नि?
टाढो छैन हाम्रो, आधी घन्टा पर्छ।
माथि बन्सीमा लैनु पर्छ।
आधी घन्टा। ए तपाईँको पनि सँगै हो?
सँगै हो कि
सँगसँगै
कति वर्ष पुग्नुभयो आमा?
म 8 साले नि
8 सालेनी भनेपछि त तपाईँको 82 भनेपछि 74 वर्ष पुग्नुभयो है?
त्यस्तो हो।
ए कस्तो खुसी हुनुहुन्छ। अनि के छ तपाईँहरूलाई खाने पिउने कुराहरू सबै छ, भइरहेछ है?
खाने पिउने हामी चुरा भुजा खाइसक्यौँ।
अब भैँसी खाइँदैन, खसी
ए
भैँसी खाइयो हौ,
अब खसी
खसी खाँदैन हामी।
हो?
नखाने नि खाने,
कस्तो रमाइलो नि।
रमाइलो छ नि।
अब तपाईँ तिनैजनाले खसी खानुहुन्न, ए भैँसी खानुहुन्न?
हामी म त भैँसी खान्छु, ऊ खाँदैन।
ए किन नखानु भएको?
म खानु, म कुखुरा भए त यति खान्छु कि खाँदिनँ, भैँसी खाँदिनँ।
हजुर, किन नखानु भएको?
कुखुरा मात्रै खानुहुन्छ अरे,
मासु त मनै पर्दैन, खाँदिनँ।
भैँसी खाँदा के हुन्छ?
सानैदेखि
बिराम हुन्छ अरे हौ।
ए
बिराम होइन, सानैदेखि नखाएको मैले।
ए अनि उता हाम्रो धिमाल अङ्कल, धिमाल काका,
हजुर, म त सबै मुसा पनि खान्छु।
खान्छु
तपाईँ कुन धिमाल?
म योङयाङ धिमाल।
योङयाङ पनि धिमाल हुन्छ?
हुन्छ त।
तपाईँको यो बाङ्गै धिमाल, मातृका धिमाल चिन्नुहुन्छ?
अब बाँसे त मेरो बाजे हो, यहीँ हो।
सालबारीको
तपाईँको एकजना हुनुहुन्छ नि एकदम पढे लेखेको विद्वान भाइरल चेली, मेचु धिमाल चिन्नुहुन्छ?
अनि धेसी मेरो भाइ हो।
मेचु धिमाल बहिनी एकदम पढे लेखेको छ, विद्वान बहिनी छ, चिन्नुहुन्छ?
अनि किन नचिन्नु, अस्मिता धिमाललाई चिन्नुहुन्छ?
ए ल
उसको नाम त्यही बदलेको होला।
उहाँ धिमाल अङ्कल हुनुहुन्छ। ल खुसी। अब एउटा गीत गाउनु न थोरै,
गीत गाइदिनु अरे हौ,
के गीत गाउँ यसलाई?
एकादशी बजारेको
होइन, त्यो
कालेबुङको मैना चरी गाउनु।
नगीत
नगाउने?
अहिले गीत गाउँदैछ अहिले।
अर्को गीत गाउँछु।
लु गाउनु त।
गाई चार्यो बेटमा छ छैन बहिनी हौ भेटमा,
पैसा छ ब्यागमा हुनु न।
फुल फुल्यो बुकी, मै जस्तो छैन नि लै मै जस्तो दुखी।